पनि रवि लामिछाने ठिक हो है भनेर म अगाडि बढिरहेको छु।
एकदम
कतै तपाईँलाई रवि लामिछानेपट्टि लक्ष्मण भाइ लागेर गलत त गरे भन्ने सोच छ कि छैन?
एक इन्च पनि छैन, एक पत्ता पनि छैन।
छैन नि। मैले जसरी म रवि लामिछानेलाई साथ दिन्छु, तपाईँले पनि त्यसरी नै तपाईँको यो टोलवासीलाई अगाडि बढाउन सक्नुहुन्छ नि दाइ।
मैले भनेर खाएको साथीलाई चाहिँ सोध्छु है, होइन?
हो, मैले खाएको।
अब नखाएको नि हुनुहुन्छ फेरि यहाँ है, त्यसलाई भन्नु
जे होइन, तपाईँ रवि लामिछाने ठिक हुनुहुन्छ भन्ने शुद्ध हुनुहुन्छ नि
हजुरले भोट हालेर हामीले गलत मान्छे चुन्यो भन्ने त परे छैन, त्यो
एकदम त्यो नारायणीको पानी र मेरो मन बराबर छ।
हो?
मात्रै हो के हजुरको।
अहिले रवि लामिछाने दाईले चाहिँ म केही गर्छु भनेर चाहिँ हामीले भोट हालेर त्यो ठाउँमा पठायो नि, अनि सरकारले रवि दाईलाई गर्न नदिएको हो नि।
हामीले पठाएको त एकदम हो, छर्लङ्ग छु होइन?
तपाईँ छर्लङ्ग हुनुहुन्छ नि यसमा? रवि लामिछाने खराब भएर त होइन नि। ल, मेरो भनाइ नै त्यही हो दाई, यसरी नै रवि दाईलाई साथ दिएर अगाडि बढाउनुपर्छ। हामी एउटा गोर्खालीको पहिचान हो, कुरो बुझ्नुभयो नि होइन?
हो एकदम।
यो तपाईँको चाहिँ हामीले साथ दिएर राम्रो नेता अब पनि नछान्ने भने हाम्रो बच्चा बच्चीको लाइफ चाहिँ छैन दाई, हेर्नु है।
हजुर भविष्य छैन
त्यही कारणले हामीले जो जति व्यक्तित्वलाई मैले तपाईँलाई भन्छु, तपाईँले अर्कोलाई भन्ने गर्दै गर्दै अगाडि बढ्ने होइन र दाई।
हो।
म एकदम निरन्तर छ रवि दाईप्रतिको गुनासो कुनै केही छ कि रवि दाईले यो गरे भए हुन्थ्यो कि भन्ने एउटा चाहिँ केही छ भने तपाईँको सुझाव सल्लाहको लागि तपाईँको आँगनमा आयो दाई।
भने अब काम हामीले मैले के सोध्छु भने देशको लागि अझ काम अगाडि बढिसकेको थियो, यो प्रतिशोधले यहीँ गर्दाखेरि अहिले समस्या चौपट्टा परेको हो होइन।
हजुर
अब म न्युज यसरी हेर्छु, म न्युज म्याक्सिमम् हेर्छु, म न्युज नै हेर्ने है।
हजुर
न्युजमा भएअनुसार र अनि अब यो अदालतले प्रक्रिया गरे अनुसारले है, र कानुनमा पनि त्रुटि नभएको कारणले चाहिँ, गल्तीमा त्रुटि नभएको कारणले चाहिँ विश्वमा म एकदम यो मनमा जस्तो छ नि रविमा नै त्यसो छ, हट्दै हट्दिनँ है।
हजुर हजुर। ल, यसको लागि दाईलाई धेरै धेरै धन्यवाद।
बरु म अझ अगाडि दाइ बढ्नु भने म अझ कति छ बढ्छ म बढिदिन्छु।
ल ल दाई,
हजुरहरूकै साथ सहयोगले नै हो हामीले चाहिँ यो वैकल्पिक राजनीतिलाई अगाडि बढाउने होइन। अब यसमा
हजुरहरू जस्तो मान्छेकै साथ र सपोर्टले नै अगाडि बढ्ने।
अब विचार यति गर्नुहोस् कि रवि लामिछाने खास, अरू पार्टी पत्ता साफ भनेर अगाडि बढ्नुपर्छ है दाई।
हाम्रो त जिन्दगी गयो, हाम्रो छोरा नातिको जिन्दगी।
कुरो भन्नु, रवि दाई खास, अरू पार्टी पत्ता साफ, त्यही नाराको साथ अगाडि बढ्नुपर्छ।
हम नारा दिइरहनुपर्छ है। हस्, पत्ता साहब
गोर्खालीको एकदम प्रतिबद्धता यही हो। कुरो
ल दाइ,
हस् है,
बुझ्नुभयो नि दाई?
ल
रात पऱ्यो है।
ल ल,
जय घन्टी दाइ, जय घन्टी।
जय घन्टी, जय घन्टी है।
जय घन्टी दाई।